उनले चाहिँ नि कुनै देशको क्याम्प नराखेको कारण 13 वर्ष जेल जाने र उनको आज अवस्था एउटा भूमिगत जस्तो छ, जेलभित्रै पनि उनी अननोन अवस्थामा छन् र यो परिवेशमा हामी यो चुनाव लड्दैछौँ। त्यही भएर सार्वभौम सत्ता जोगाउने कुरा आज प्रमुख कुरा हो, वैदेशिक हस्तक्षेप जोगाउने कुरा आज प्रमुख कुरा हो। नेपाली युवाहरू र विदेशमा रहेका युवाहरू जसरी इरानमा 30 मिटर तलको चाहिँ नि आणविक बम कारखाना छ भनेर इजरायल र अमेरिकाले आक्रमण गर्यो अथवा इजरायलमा भएका आक्रमणहरूलाई 60 किलोमिटर परदेखि नै आकाशमै ध्वस्त पार्ने संयन्त्रहरू उनीहरूसँग छन्। नेपालमा त गुलेली बम हाने पनि नेपाल सकिन्छ। त्यसो हुँदाखेरि हामीले नयाँ पुस्ता देश ध्वस्त बनाउने अभियानमा लाग्दैनन् र अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रहरूको खेल मैदानको रूपमा बन्ने र यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको आर्मी क्याम्पहरू आउने र इन्डिया र चाइना जो दोस्रो तेस्रो अर्थतन्त्र धनी मुलुक भइरहेको छ उनीहरूमाथि आक्रमण गर्ने एउटा परिवेश चाहिँ बन्न दिन हुँदैन भन्ने कुरामा हामी सचेत ढङ्गले युवाहरूलाई जागरणमा लानुपर्छ र यो निर्वाचन हामी लगिरहेका छौँ। अब दोस्रो कुरा पार्टीको घोषणापत्र बन्ने कुरा छ, यो अन्तिम चरणमा पुगेको छ र हामी अब यो घोषणापत्र चाँडै नै लिएर आउँछौँ। तेस्रो कुरा गठबन्धनका सन्दर्भमा चाहिँ हामीले कुनै दलसँग पनि गठबन्धनको प्रक्रिया अगाडि बढेका छैनौँ। पछिल्लो बेला अध्यक्षज्यूले कङ्ग्रेस र नेकपा लगायतका कतिपय नेताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी भइरहेको कुरा बाहिर आएको छ। त्यो भनेको चाहिँ नि गठबन्धनको लागि भन्दा पनि वर्तमान परिवेशका जटिलताहरूका बारेमा साझा धारणा बनाउनको लागि भएका छलफलहरू हुन् भन्ने लाग्छ र त्यो लगभग लगभग त्यो साझा धारणा बनेको छ। र 23 र 24 गतेको जेनजी मुभमेन्टको बारेमा चाहिँ 23 गते 2 बजेसम्म भ्रष्टाचार, सुशासन र सोसियल मिडियाको पहुँचको एजेन्डा राखेर जे कुराहरू आन्दोलनमा जेनजी पुस्ताले उठाए त्यसमा हाम्रो पूर्ण समर्थन छ। 2 बजे पछाडि बिरुवा पनि नखोल्ने र तोडफोड नगर्ने भनेर घोषणा गरेका जेनजी नेताहरूले आन्दोलन घुसपेट भएर अनियन्त्रित भएपछि उनीहरू फिर्ता गरिसके पछाडि सदन जलाउनेदेखि लिएर सोही दिन 19 जना व्यक्तिको हत्या गर्ने र भोलिपल्ट 24 गतेको मुलुकलाई ध्वंस बनाउने जुन परिवेश बन्यो त्यसको विपक्षमा हामी छौँ र यो आन्दोलन होइन, यो चाहिँ मुलुकमाथिको आक्रमण हो। किनभने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि आक्रमण भएको छ र मुलुकको यति ठुलो संरचनाहरू ध्वस्त भएको छ। त्यसो भएको हुनाले जेनजीका जायज मागहरूलाई सम्बोधन गर्दै त्यहाँ त्यो दिन भएका शहीदहरूको लाई सम्बोधन गर्दै त्यस पछाडि भएका जस्तो रवि लामिछाने भाग्ने क्रममा 10 जना व्यक्तिहरू उनले 14,000 कैदी भएको मरेका छन् र ती मध्ये एकजनाले काभ्रेमा गएर श्रीमती मारेको छ, एकजनाले धादिङमा गएर आमा मारेको छ। त्यसै गरी भाट।